साह्रो छ, बहुत साह्रो छ, यति साह्रो छ कि हाम्रो जुन चाहिँ कन्टेस्टेन्टहरूले गरिसकेको छ त्यसले बहुत साह्रो छ मलाई। म सिधा आज मेरो कन्टेन्टमा जानुभन्दा अगाडि म अगाडि आउने तिनजनापट्टि जान्छु है। पहिला क्षितिजजी दामी गर्नुभयो, उहाँ जस्तो दारी पालौँ भन्छु तर दारी आउँदैन, के गर्नु, राईको बच्चा परे। तर नि दामी छ तपाईँको, जे पाए त्यही बोलेर पनि कमेडियन, जे पाए त्यही, जे पाए त्यही बोले थप्पडी माऱ्यो वा भन्छ। अरे यार यो कन्टेन्ट बोक्नेको हालत के हुन्छ? दामी दामी, दारी अनुसारको काम पनि छ। ऊ आयो अर्को असमबाट सेम्फेती सेम्फेती, त्यो माथि भन्छ म सुनिल सेट्टी, म पनि त भन्छु अच्छा है नाना पाटेकर अच्छा है।
जलीको आग कहता है, भुजीको राग और जिस बारूद से बने बारूद को कहता है शत्रुघ्न सिन्हा।
मलाई पनि आउँछ सेम्फेती। अर्को आयो, अहिले भेषमा चलन छ आफ्नो फोटो हाल्ने, हेर्नुहोस् त उसको फोटो, उठ्नुहोस् त दाइ गणेशजी, आफ्नो फोटो हालेको छ उहाँले फोटो। यो हो नि त अनुहार जस्तै सेम निस्किएछ, वाह दामी। यी तिनजनालाई देख्दा नि मलाई साह्रो लाग्यो, बहुत साह्रो छ मलाई। म कन्टेन्टमा आएकै छुइनँ है। अब म आउँछु मेरो पहाडमा, म दार्जिलिङवासी, मेरो पहाडमा जहिले पनि घामफुल हुन्छ क्या पुरा। मलाई रिमाजी देख्दा मलाई घामफुल याद आयो, मलाई मेरो दार्जिलिङ याद आयो, टिपु जस्तो लाग्छ।
दार्जिलिङको याद आयो पहेँलो।
तर मुनि घामफुल मुनि त्यो कुनै खाली खाली छ, डन्ठा होला त्यो है। यति राम्रो घामफुल कुन चाहिँ पानी हाल्छ, मलाई पनि हाल्नु मन लाग्यो। भयो, अब कन्टेन्टमा आउँछु है। सबैलाई नमस्कार अडियन्स। अब त म कन्टेन्टमा आउँछु। कन्टेन्ट त्यही हो, अब रिचा म्यामको बिहाको कुरा चल्दैछ त मैले कन्टेन्ट बनाएको छु बिहाकै। बिहाको कुरा गर्दा के हुन्छ भने मेरो घरमा सबैले मलाई बिहा गर बिहा गर भन्छ, सबले बिहा गर भन्छ। ए बिहा गर्न तँ त किन पर्दैनस्? तर मेरो आमा मात्रै हुनुहुन्छ जसले मलाई यो छोराले, मेरो छोराले बिहा गर्दैन है, मेरो छोराले त बिहा गर्दैन, किनभने यसले छोराले बिहा गर्यो भने बुहारीले यसलाई लान्छ, हामीबाट छुट्याउँछ भन्छ। के दामी मेरो आमाको सोच कि बुहारीलाई छुट्याउँछ, आमा बाउसँग छुट्याउँछ। मैले यसो सोचेँ क्या, कहीँ न कहीँ मेरो आमाले पनि कसैको छोरालाई छुट्टाएको रहेछ क्या यसरी नै, त्यही भनेर नै छुट्याउँछ भन्ने डरले नछुट्टा भन्छ। बिहामा के हुन्छ, म एउटा मतवाली जातको होइन, म मेरो साथीहरूसँग जन्ती जाँदा नि हाम्रो साथीहरू काम त के हुन्छ नि, जन्तीबाट उत्रिने बित्तिकै रक्सी कहाँ छ, रक्सी रक्सी हेर्नु, रक्सी रक्सी हेर त, रक्सी रक्सी कहाँ छ, अर्कोले ए भेटिस भेटिस भेटिस, ए रक्सी छैन। अरू बुढाबुढीहरूले के गर्छ, यसो जान्छ बिहामा, अन्त हेर्छ ए के दिँदैछ हेर त त्यसले, ए कति थप्यो, दाइजोमा के दिएछ। यो अवस्था छ बुढाबुढीहरूले, उनीहरूले हेर्ने त्यही के दिँदैछ, हामीले हेर्ने रक्सी के छ के छ। त्यहाँबाट हामी जन्ती गयौँ, बिहान गयो 10-11 बजीतिर टक्क जन्तीलाई बोलायो, बडा उत्रियो टक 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 टक, चिनाजाना यो बडा बेहुलीको बडा, ए नमस्कार, यो बेहुलीको मामा नमस्कार, यो बेहुलीको बाजे नमस्कार। बेलुका त्यो जन्ती जाने बेलामा फेरि चिनायो, अब जाने बेला भयो यो बेहुलीको बडा के को बडा, रक्सी छैन यहाँ, रक्सीलाई बडा अहिले तेरो त्यो अवस्था छ। बिहामा एउटा क्यारेक्टर हुन्छ, उसको काम हो खाना चाख्ने, कसैले भनेको हुन्छ तर पनि गएर खाना चाख्नु हुन्छ, टक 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 टक, ए त्यो आलुले आलुले, ए काँचो काँचो राम्ररी फ्राई गर, त्यसले पनिर त्यो पनि राम्रो छैन फ्राई गर, तर उसको कन्सन्ट्रेट त खसीको मासु हुन्छ, तर खसीको मासुले खसीको 3 पिस ड्याम कि ड्याम हिर्कायो। साला यसको छोराको बिहामा त बोका बोका बनाउने खसी ल्याएछ, बोका बनाइरहेछ, त्यहाँ गाउँडोले हल्ला गर्छ बोका बनाएछ यसले, खसी बनाएको रहेन रहेछ। त्यही बिहामा अर्को क्यारेक्टर हुन्छ आन्टीहरू, यति मेकअप, आमामामा 4 स्टेप मेकअप, कतिजनाले मेकअप लगाएर उठ्नु सक्दैन, यसरी उठिरहेको हुन्छ। त्यही आन्टीहरूले भन्छ क्या, आम्मा कसम मलाई एउटा मेकअप लगाएको छुइनँ, नेचुरल ब्युटी हो म। मेरो घरमा त ब्रस मात्रै छ, म हल्का गर्छु मात्रै भन्छ, हल्का सानो ब्रस छ अरे। त्यसको घरमा जानुपर्छ रङ लाउने ब्रसले यस्तो दिँदो रहेछ, त्यही रङ त्यही ब्रसले उक्लेर नानीलाई दिँदा हुन्छ, ल तँ पनि लगाऊ। बिहामा गयो मेकअप पुरा पसिनाले यहाँ आएर थुप्र्यो, नानीले चिन्दैन आफ्नै आमालाई, आन्टी मेरो मम्मी खै, आन्टी मेरो मम्मी खै भन्छ।
बुढा एकछिन टोइलेट गएको हुन्छ, आउँछ, एक्सक्युज मी बहिनी, यहाँ मेरो भर्खर श्रीमती बसिरहेको थियो, कहाँ गयो? मै त हो तेरो बुढी। त्यसको बादमा हुन्छ अर्को दुईटा ग्रुप, सुन र लुगा देखाउने कम्पिटिसन, आन्टीहरू है। यो त मेरो दुबईबाट ल्याइदिएको गहना हो नि, तपाईँको त डुप्लिकेट सुन होला है। ए होइन होइन, मेरो पनि नेपालको सुन हो, तपाईँको त टेलिकटनको साडी जस्तो छ त। होइन प्योर सिल्क हो, तपाईँको त खद्दरको जस्तो छ नि। त उसलाई रिस उठ्छ, के को? त्यसो भए तपाईँको बुढा त के गर्छ? अब मेरो बुढा त दुबईमा पुरा बिजी हुनुहुन्छ नि, अब बिजनेस गर्नुहुन्छ, दुबईमा पुरा बिजी हुनुहुन्छ। वास्तवमा बुढा त दुबईमा बुर्ज खलिफाको सिसा पुछ्दै हेरेको हुन्छ। यो देख्छ आन्टीहरूले? देख्दैन। बिहामा लाइट जाँदा सबभन्दा इन्सल्ट फिल कसलाई हुन्छ? केटीहरूलाई, सालीलाई। कस्तो इन्सल्ट फिल हुन्छ हेर्नुहोस् त। ओ सो सेड, लाइट गयो, ओ my God, कस्तो रड्डी लाग्यो। मैले त पापालाई भनेको थिएँ नि त जेनेरेटर ल्याउनु भनेर, छि ल्याउनु भएन। म श्रद्धा रिचा रिमा हामी ब्युटी पार्लर गएर आइब्रो कर्ली फेसियल गरेर आएको थियौँ, जन्तीले देख्नु पनि पाएन, कस्तो रड्डी लाग्यो। ओ my God. रिचाको दिदीको बिहामा गएको थिएँ कि चारजना केटाहरूले प्रपोज गरेको थियो, मैले दुइटालाई यस पनि भनेको थिएँ। आफ्नै दिदीको बिहामा त हेर्नु नि पाइनँ। ओ my God, कति नराम्रो फिल लागिरहेको छ। मैले पापालाई भनेको थिएँ नि, सो स्याड। झल्यास्स लाइट आयो। खाना खाने ठाउँमा पुरा भिड, पुरा भिड। खाना बनाउने ठाउँमा एउटा मान्छेले नान रोटी बनाउँदैछ, पुरा सेन्डु गन्जी लगाएर। ए फ्यान चला फ्यान, बाहिर जन्तीले नान रोटी त नरमै छ कि, तर अलिक नुन बेसी हालेछ। अब जन्ती जाने बेला भयो, केटाको बाउ केटाको आमा नाच्दैछ, बुहारीलाई पनि तान्दैछ। डान्स गर्दै बुहारीले बाउले र सासूले के भन्छ हेर्नुहोस् है त। पहिला बुहारीले डान्स गर्दै म्युजिक लगाऊ, उसले डान्समै भनिदियो, आमा जस्तो भएर बसिस् भने ठिक छ, सासू भइस् भने म तेरो छोरालाई लिएर टाप दिन्छु। सासूले बुहारीलाई डान्समै जवाब दियो, लगाऊ। उसले भन्यो बुहारीलाई सिधा भएर बसिस् भने ठिक छ, बाङ्गो त म पनि देखिहालिस् होला। त्यहाँबाट ससुरा पालो, ससुरा आफ्नो स्टाइलमा नाच्दैछ, लगाऊ। उसले भन्यो अरे दाजु के गर्नुभएको, यस्तो पैसा फ्याँक्नु भएको त? 4 पैसा जम्मा गरेको थिएँ, त्यो पनि यसको बिहामा सकियो। ल यो पनि लैजा, यो पनि लैजा, यो पनि लैजा, यो पनि लैजा। Thank you.
3 Production presents Comedy Champion. Sponsored by Mistry, Samadhan Harek Kharaisi Samasyako. Payment partner eSeva, Pay, Send, Receive. Education partner Expert Education and Visa Services, Rely on Expert. Health partner NetMeds. Digital partner Buda Subba Music. Makeup partner Divan Unisex Saloon. Wardrobe partner Sri Raj Tailors. Marketed by Welcome Advertising. Technical collaboration Sunbee. Radio partner Radio Audio. Social media partner Meme Nepal. World tour managed by Destination Foundation and Visa Services and Rest Real Estate Sydney.